कान्तिपुर डायरीका साथमा म हिमविक्रम। नेपाल वायु सेवा निगमलाई दुईवटा वाइड बडी विमान खरिदका लागि अर्थ मन्त्रालयले स्वीकृति दिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर साई, सचिव प्रेम राई र निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार सहितको टोलीले सिंहदरबारमा आज अर्थमन्त्री कृष्ण बहादुर महरासँग भेटी 25 अर्ब रूपियाँ बराबरको दुईवटा विमान खरिदमा मन्त्रालयको सहमति खोजेको थियो। पर्यटन मन्त्री सहितको निगम टोलीले अर्थमन्त्री महरालाई मंगिर दोस्रो साता टेन्डर आह्वान गर्ने र फागुन दोस्रो साता खरिद सम्झौता गर्ने तयारीबारे जानकारी गराएको वायु सेवा निगमले जनाएको छ। योजना अनुसार प्रक्रिया अघि बढाउन सके 2074 सालको असोजमा पहिलो र चैतमा दोस्रो विमान आउने अनुमान छ। छलफलमा अर्थमन्त्री महतले जहाज किन्नका लागि अर्थ मन्त्रालय जमानत बस्न तयार रहेकाले खरिदका लागि आवश्यक प्रक्रिया अघि बढाउन निगमलाई निर्देशन दिनुभएको निगमका महाप्रबन्धक कंसाकारले जानकारी दिनुभयो। व्यवस्थापिका संसदले पारित गरेको न्याय क्षेत्रसँग सम्बन्धित विधेयकमा उल्लेख भएका केही विषयमा पूर्व न्यायाधीश फोरमले आपत्ति जनाएको छ। विधेयकले उल्लेख गरेको एक प्रदेशमा एक उच्च अदालत बाहेक अन्य स्थानमा इजलास गठन गर्ने व्यवस्था संविधान बमोजिम नभएको भन्दै पूर्व न्यायाधीश फोरमले आपत्ति जनाएको हो। फोरमले संविधानले दिएको अधिकार बाहेक एक प्रदेशमा एक उच्च अदालत बाहेक त्यसमा कुनै इजलास अन्य स्थानमा गठन गर्न नमिल्ने भन्दै संसदको ध्यानाकर्षण गराएको छ। फोरमले विज्ञप्ति जारी गर्दै न्याय प्रशासन ऐन 2073 सम्बन्धी विधेयकमा उल्लेख भएको उच्च अदालतमा न्यायाधीशको कुल दरबन्दी तोकिनु उचित नभएको भन्दै आपत्ति जनाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकभित्रको आन्तरिक एकता बलियो बनाएर संविधान कार्यान्वयन गर्ने जिम्मेवारी रहेकाले आफ्नो आसन्न भारत भ्रमणलाई लिएर अनावश्यक शंका नगर्न आग्रह गर्नुभएको छ। मधेस समस्या सम्बोधनका लागि दलहरूबीच सहमति गरेर संविधान संशोधन गर्ने गृह कार्य भइरहेको दाहालको भनाइ छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठकमा बोल्दै दाहालले मधेसको मुद्दा सम्बोधनका लागि आफूले अघि सारेको सहमतिको सूत्रमा प्रतिपक्षी एमाले समेत सहमत भएको बताउनुभयो। भ्रमण अघि नै संविधान संशोधन प्रस्ताव लैजान चाहे पनि त्यो सम्भव नभएको उहाँको भनाइ छ। भारत भ्रमणलाई आफूले चुनौतीपूर्ण ठानेको चर्चा गर्दै प्रधानमन्त्री दाहालले दुई देशबीचको सम्बन्ध प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले आगामी मंगलबार संसदमा रहेका सबै दलहरूसँग भारत भ्रमण लगायत विषयमा सामूहिक छलफल गर्ने तयारी समेत गर्नुभएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बाल यौन दुराचारको आरोपमा प्रहरीले अमेरिकी नागरिक सहित एक नेपालीलाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको टोलीले 48 वर्षीय अमेरिकी नागरिक कोनिक जोसेफ कनमससँग सँगै बुद्ध पुतवारलाई पक्राउ गरेको हो। गत अगस्तमा नेपाल आएका कनमसलाई ठमेलको यम्बु होटलबाट पक्राउ गरिएको हो। बाल यौन दुराचार व्यवसायमा सक्रिय समूहले सो होटलमा आउने विदेशी नागरिकलाई बालबालिका उपलब्ध गराउँदै आएको छ भन्ने सूचनाका आधारमा प्रहरीले केही समय यता होटलमाथि निगरानी बढाएको थियो। निगरानीपछि गत शुक्रबार प्रहरीले होटलमा छापा मारेको थियो। छापा मार्दा प्रहरीले करिब 12 देखि 16 वर्षका बालबालिकासहित कनमस र पुतवारलाई पक्राउ गरेको ब्युरोका प्रवक्ता एसपी दिवस लोहनीले बताउनुभयो। पुतवार र कनमसलाई अनुसन्धानका लागि पक्राउ गरी न्यायिक हिरासतमा राखिएको छ। सरकारले विगतमा विभिन्न कारणले बन्द भएका सरकारी उद्योग पुनः सञ्चालन गर्ने तयारी गरेको छ। उद्योग मन्त्रालयले आज उद्योग क्षेत्र सुधार कार्ययोजना सार्वजनिक गर्दै विगतमा बन्द भएका उद्योग पुनः सञ्चालन गर्ने जनाएको हो। सो अवसरमा उद्योग मन्त्री नवेन्द्र राज जोशीले पहिलो चरणमा नेपाल औषधि उद्योग लिमिटेड, वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, गोरखाली रबर उद्योग, नेपाल मेटल कम्पनी, बुटोल धागो उद्योग लगायत उद्योग पुनः सञ्चालन गरिने जानकारी दिनुभयो। मन्त्रालयको कार्ययोजनामा उद्योग व्यवसायलाई टेवा पुर्याउने उद्देश्यले उद्योग क्षेत्रको नीतिगत तथा कानूनी सुधार, संरचना र प्रक्रियागत सुधार, लघु घरेलु तथा साना उद्योग विकास प्रवर्धन तथा औद्योगिक क्षेत्र तथा विशेष आर्थिक क्षेत्र स्थापना तथा विस्तार गर्ने उल्लेख छ। यस्तै 75वटै जिल्लाका सदरमुकाममा आधारित उद्योग सञ्चालनका लागि सर्वसाधारणको आशयपत्र मागिने कार्ययोजनामा जनाइएको छ। आफूले गर्न चाहेको उद्योगको प्रकृति, स्रोत व्यवस्थापन र त्यसको निरन्तरता सम्बन्धमा मन्त्रालयले आशयपत्र आह्वान गर्ने र आवश्यक सहयोग गर्ने मन्त्री जोशीले बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 9 बजे हुनेछ। तबसम्मका लागि हिम विक्रम बिदा हुन्छु। नमस्कार।